मान्यता खोज्दै बनेको एउटा अनौठो राष्ट्र। यो देशको नाम लिने बित्तिकै धेरै मानिसले यहाँको मनी मार्केट अर्थात् पैसाको बजार लाग्ने देश भनेर पनि चिन्ने गर्दछन्। यो यस्तो देश हो जहाँ पैसाका मुठाहरू सडकको छेउमा सागसब्जी बेचे जस्तै बेच्नको लागि राख्ने गरिन्छ भने गिटी बालुवा ओसार्ने ठेलामा पैसालाई राखेर हिँड्दै गरेको साथै बोराभरि पैसा हालेर हिँड्ने गरेको पनि देख्न सकिन्छ। दर्शकबिन, आज हामी यस्तै एउटा देशको बारेमा कुरा गर्दैछौँ जुन देशको बजारमा पैसाको भिटो बेच्न राखिन्छ। एउटा यस्तो देश जो 33 वर्षसम्म पनि एक स्वतन्त्र सार्वभौम सत्ता देश बन्नका लागि हारगुहार गर्दै आएको छ। एउटा यस्तो देश जहाँको भिख माग्ने मगन्तेले पनि पैसाको साटो डिजिटल पेमेन्ट नै रोज्ने गर्दछन्। यो देशको आफ्नै सरकार छ, आफ्नै कानुन, करेन्सी, आफ्नै सेना भनौँ सबै कुरा हुँदाहुँदै पनि यो देशलाई अहिलेसम्म कुनै बाह्य देशले मान्यता दिएको छैन। दर्शकबिन, आज हामी सागसब्जी जस्तै पैसाको मुठो बेच्ने अफ्रिकी स्वघोषित देश सोमालील्यान्डको बारेमा कुरा गर्नेछौँ। यो देशमा किन यसरी पैसा बेच्न राखिन्छ र किन स्वतन्त्रताको लागि यति सङ्घर्ष गरिरहेको छ, यी र यस्तै रोचक जानकारीहरू तपाईमाझ प्रस्तुत गर्नेछौँ। भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नुहोला। सँगसँगै तपाई कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रा भिडियोहरू कस्तो लाग्दैछन् कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहोला। यतिन्जेलसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला र छेउमा रहेको बेल आइकन दबाउनुहोला ताकि हामीले हालेको भिडियो सबैभन्दा पहिले तपाईसम्म आइपुगोस्। पूर्वी अफ्रिकामा अवस्थित सोमालील्यान्ड देशको बारेमा त तपाईले कमै सुन्नुभएको होला। देशको नाम सुन्नु त परको कुरा, गुगल म्यापमा यो देशको नाम सर्च गर्नुभयो भने पनि तपाईले यो देश पत्ता लगाउन सक्नुहुन्न, किनभने यो देशलाई विश्वका कुनै पनि देशले यो सार्वभौम सत्ता देश हो भनेर मान्यता दिएका छैनन्। संयुक्त राष्ट्र सङ्घ साथै धेरै देशहरूले सोमालील्यान्डलाई देश हो भनेर मान्यता नदिएकोले यो देशलाई आधिकारिक नक्सामा देख्न गाह्रो भएको हो। सोमालील्यान्ड एक आधिकारिक देश नभएकोले यो देशको भूभाग सोमालियाकै हिस्सा मान्ने गरिन्छ। 1,76,120 वर्ग किलोमिटर क्षेत्रफल दावी गर्दै आएको सोमालील्यान्डको क्षेत्र सन् 1960 सम्म ब्रिटिसद्वारा शासित एक क्षेत्र थियो। अफ्रिकामाथि युरोपेली शक्तिहरूको औपनिवेशिक विस्तारको क्रममा यो क्षेत्र ब्रिटिस सोमालील्यान्ड प्रोटेक्टोरेटका रूपमा 1884 देखि 1960 सम्म ब्रिटेनको नियन्त्रणमा रह्यो। सोमालील्यान्डको राजनीतिक इतिहास सोमालियाको दक्षिणी भागभन्दा पूर्ण रूपमा भिन्न रहेको छ, किनभने दक्षिणी क्षेत्र इटालियन सोमालियाका रूपमा अर्को उपनिवेश थियो। 1960मा ब्रिटिस सोमालील्यान्डले स्वतन्त्रता प्राप्त गर्यो र 5 दिनपछि स्वतन्त्र बनेको इटालियन सोमालियासँग स्वैच्छिक रूपमा एकीकृत भई सोमालिया गणतन्त्र निर्माण गरियो। तर यो एकता लामो समय टिक्न सकेन। राजनीतिक असमानता, क्षेत्रीय उपेक्षा, दमनकारी शासन र विकासमा विभेदका कारण उत्तरी सोमालियाका मानिसहरू निराश हुँदै गए। सन् 1980को दशकतिर सोमालियाका तानाशाह सियाद बरेको शासनले उत्तरी क्षेत्रमा कठोर सैन्य दमन थोपरेपछि विद्रोह चर्कियो र अन्ततः 1981मा सियाद बनेको पतनसँगै सोमालिया टुक्रिएको अवस्थामा पुग्यो। यही अव्यवस्थित र हिंसात्मक संक्रमणकालमा सोमालील्यान्डका नेताहरूले हर्गेइसा सहरमा भेला भई सोमालियासँगको एकता अन्त्य गर्दै स्वतन्त्र सोमालील्यान्ड घोषणा गर्यो र आफ्नो देशको आधिकारिक नाम रिपब्लिक अफ सोमालील्यान्ड राख्यो। हाल सोमालील्यान्डको आफ्नै सरकार छ, आफ्नै झण्डा, आफ्नै मुद्रा, आफ्नै सेना साथै आफ्नै पासपोर्ट पनि छ। तर पनि यसलाई अहिलेसम्म अन्तर्राष्ट्रिय समुदायले एक छुट्टै राज्यको रूपमा मान्यता दिएको छैन। यो देशको भूभागलाई अझै पनि सोमालियाकै हिस्सा मान्ने गरिन्छ। तर सोमालील्यान्डको पासपोर्टलाई भने धेरै देशहरूले अन्तर्राष्ट्रिय यात्राको लागि मान्यता दिएका छन्, जसमध्ये नेपाल पनि एक देश हो। उत्तरमा गल्फ अफ एडनको सागर, उत्तर पश्चिममा डिजिबुती, दक्षिण पश्चिममा इथियोपिया र पूर्वमा सोमालियासँग सिमाना जोडिएको यो अपरिचित देश सोमालील्यान्ड विगत 33 वर्षदेखि स्वतन्त्रताको खोजीमा छ। तर सन् 2025मा भने यो देशलाई केही आशा भने पलाएको छ। तपाईलाई जानकारी दिउँ कि यो देश अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सहयोगमा छिट्टै नयाँ देश बन्ने क्रममा पनि रहेको छ। सोमालील्यान्ड भन्ने बित्तिकै धेरै मानिसहरू यहाँको मनी मार्केट अर्थात् पैसाको बजार लाग्ने देशको रूपमा चिन्ने गर्दछन्। हो, यो यस्तै देश हो जहाँ पैसाका मुठाहरू सडकको छेउमा सागसब्जी बेचे जस्तै गरी बेच्न राख्ने गरिन्छ। साथै गिटी बालुवा ओसार्ने ठेलामा पनि पैसा राखेर हिँड्दै गरेको र बोराभरि पैसा हालेर हिँड्ने गरेको पनि देख्न सकिन्छ। 140 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको राजधानी तथा सोमालील्यान्डको सबैभन्दा ठूलो सहर हर्केसामा अन्य वस्तुहरू जस्तै पैसाको मुठा यसरी नै दशकौंदेखि बेचिँदै आएको छ।
भनौँ त यो देशको दृश्य एक प्रकारको एक्सचेन्ज कम्पनी नै हो। सोमालील्यान्डको करेन्सीलाई सोमालील्यान्ड सिलिङ भनेर चिन्ने गरिन्छ। सन् 1994मा यो मुद्रालाई यहाँको सरकारले पहिलो पटक बजारमा ल्याएको थियो। यो देशको सरकारले पैसा त छाप्यो, तर सोमालील्यान्ड एक अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त नभएको देश भएकोले छापेको मुद्रा सोमालील्यान्ड सिलिङलाई अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्क जस्ता ठूला संस्थाहरूले मान्यता दिएनन्। अझै भन्ने हो भने यहाँको मुद्राको अन्तर्राष्ट्रिय रूपमा कुनै भ्यालु नै छैन, न त यो देशमा कुनै अन्तर्राष्ट्रिय बैंक नै छ। आर्थिक दृष्टिले सोमालील्यान्ड अझै पनि विकासशील अवस्थामै छ। यहाँको मुख्य आय स्रोत पशुपालन, विदेशबाट आउने रेमिटान्स, बेरेबरा बन्दरगाहबाट हुने व्यापार आय र मोबाइल ब्याङ्किङ जस्ता आधुनिक सेवाहरू हुन्। पशुपालन यहाँको परम्परागत जीवनशैली हो र ऊँट, बाख्रा तथा भेडाको व्यापारले ठूलो आर्थिक योगदान दिन्छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको बेरेबरा बन्दरगाह हो, जसलाई विस्तार र आधुनिकीकरण गर्न संयुक्त अरब इमिरेट्सको कम्पनी DP वर्ल्डले लगानी गरेको छ। यस बन्दरगाहले इथियोपिया जस्ता समुद्री पहुँच नभएका देशहरूका लागि व्यापारिक ढोका खोलेको छ। डलर या कुनै पनि विदेशी बलियो मुद्राको आर्जनले देशको स्थिति सुधार गर्नका लागि टेवा पुग्छ, किनकि डलर या अन्य कुनै विदेशी मुद्राकै दममा देशले कुनै पनि वस्तु विदेशबाट आयात गर्न सक्छ। डलरको तुलनामा यहाँको मुद्रामा आएको ठूलो गिरावटले यहाँका मानिस आफ्नो पैसा यसरी सागसब्जी बेचे जस्तै बेच्न बाध्य भएका छन्। रोचक कुरा त के छ भने सडकको छेउमा पैसाको स्पष्ट रूपमा व्यापार भए पनि चोरी हुने यहाँ कुनै डर छैन। यसरी पैसा बेच्ने पसलेहरू प्रार्थना गर्न या अन्य कुनै कामले सजिलै पसल छोडेर यताउता जाने गर्दछन्। चोरी भए पनि यहाँको पैसाको बिटा बोकेर कोही पनि हिँड्दैनन्, किनकि चोरलाई पनि थाहा छ कि यहाँको पैसाको भ्यालु नै छैन। तपाईलाई अचम्म लाग्ला, अमेरिकी $1 यहाँ 9000 सोमाली सिलिङ हुने गर्दछ। तपाईले $20 मात्र साट्नुभयो भने पनि तपाईलाई झोला नै आवश्यक पर्छ। यहाँ धेरै प्रयोग हुने पैसा भनेको 500 र 1000को सिलिङ नोट हो। यो देशमा 5000को सोमालील्यान्ड सिलिङ नोट पनि देख्न सकिन्छ। कमजोर मुद्रा भएका कारण पहिले यहाँ सामान किन्नलाई धेरै नै गाह्रो थियो। केही सामान किन्नलाई पनि बोरामा नै पैसा बोकेर जानुपर्ने हुन्थ्यो। केही सामान किन्दा झोलाभरि पैसा बोकेर जानुपर्ने झन्झट भने अहिले कम भएको छ। यहाँका मानिस मोबाइल नम्बरबाट पैसाको ट्रान्सफर गर्ने गर्दछन्। सोमालील्यान्ड सिलिङ कमजोर हुनुका प्रमुख कारण धेरै नै छन्। पहिलो कारण भनेको अन्तर्राष्ट्रिय मान्यता नहुँदा यस मुद्रा विश्व बजारमा व्यापार गर्न सकिँदैन, जसले यसको मूल्य स्थिर राख्न कठिन बनाउँछ। दोस्रो भनेको आर्थिक संरचना सीमित छ, निर्यात कम छ र अर्थतन्त्र मुख्य रूपमा पशुपालन तथा रेमिटान्समा निर्भर छ। तेस्रो कारण केन्द्रीय बैंकसँग पर्याप्त विदेशी मुद्रा भण्डारण छैन, जसले मुद्राको मूल्य नियन्त्रण गर्न असक्षम बनाउँछ। चौथो कारण मुद्रास्फीति उच्च हुने हुँदा सामान किन्न अत्याधिक परिमाणमा नोट प्रयोग गर्नुपर्छ। यी कारणले सोमालील्यान्ड सिलिङको क्रय शक्ति वर्षैभरि कमजोर रहन्छ। रकम भुक्तानीको कुरा गर्दा सोमालील्यान्डमा दुई किसिमको प्रणाली प्रचलित छ, कागजी नोट र मोबाइल मनी। कागजी नोटको मूल्य कम भएकोले धेरै पैसा बोक्नुपर्ने झन्झटले मानिसहरू बढी मोबाइल ब्याङ्किङ, विशेष गरी जाद र इदाब प्रयोग गर्दछन्। मोबाइल मनी यहाँ अत्यन्त विकसित छ, जसले बजारदेखि ठूला व्यवसायसम्म सबैलाई सहज बनाएको छ। सामान्य किराना सामानदेखि कर तिर्नेसम्म अधिकांश भुक्तानी मोबाइल माध्यमबाटै हुने भएकोले कागजी पैसाको प्रयोग भने कम हुँदै गएको छ। सन् 2009 देखि टेल्सन नामको सिम कम्पनीले मनी ट्रान्सफर सेवा दिँदै आएको छ। हामीले नेपालको सिममा ब्यालेन्स हाले जस्तै अर्काको मोबाइल नम्बरमा पैसा हाल्न सकिन्छ र नोट चाहिएमा मोबाइल नम्बर पेमेन्ट मार्फत पैसा बेच्ने पसलेसँग लिन सकिन्छ। मोबाइलबाट पैसा ट्रान्सफर गर्ने सिस्टम सहरमा मात्र नभएर अहिले यहाँका गाउँमा समेत प्रयोग हुँदै आएको छ। अचम्मको कुरा त के छ भने यहाँ भिख माग्दै हिँडेका भिखारीहरूले समेत सकेसम्म नगद माग्दैनन्। यहाँका मगन्तेले समेत मोबाइल नम्बर नै तेर्स्याएर मोबाइलबाटै पैसा ट्रान्सफर माग्ने गर्दछन्। यसबाट थाहा हुन्छ कि सोमालील्यान्ड प्रविधिमा भने धेरै नै अघि बढिरहेको छ। सोमालील्यान्ड स्वतन्त्र हुने क्रममा रहेको क्षेत्र भए तापनि यो देशले कलिङ कोण भने सोमालियाकै चलाउने गर्दछ। सोमालिया सरकारको तथ्याङ्क अनुसार सन् 2025मा सोमालील्यान्डको जनसङ्ख्या करिब 48 लाख अनुमान गरिएको छ। तर विभिन्न अध्ययनहरूले भने यहाँको जनसङ्ख्या करिब 62 लाखको अनुमान गरेको छ। यहाँको जनसङ्ख्या 100% मुस्लिम रहेका छन्। साथै अन्य धर्मको प्रचार गर्नु गैर कानुनी मान्ने गरिन्छ। दैनिक जीवन, संस्कृति तथा कानुनमा इस्लामिक मूल्यहरूको प्रभाव स्पष्ट रूपमा देख्न सकिन्छ। सोमालील्यान्डमा सोमाली भाषा जनजीवनको मुख्य भाषा हो, जबकि यहाँ अरबिक भाषा धार्मिक तथा औपचारिक शिक्षामा महत्त्वपूर्ण स्थान राख्ने गर्दछ। सोमालील्यान्डको पर्यटन उद्योग अझै नवविकसित भए पनि प्राकृतिक तटहरू, ऐतिहासिक स्थल र पुरातात्विक सम्पदाहरू निकै आकर्षक छन्।
लासगिल गुफाका चित्रहरू अफ्रिकाको सबैभन्दा पुरानो र सुन्दर गुफा चित्रहरू मानिन्छ, जसले यहाँको ऐतिहासिक सभ्यताको संकेत दिन्छ। सोमालील्यान्डको सबैभन्दा उल्लेखनीय पक्ष भनेको राजनीतिक स्थिरता हो। गृहयुद्ध र आतंकवादी गतिविधिबाट ग्रस्त सोमालियाको विपरीत सोमालील्यान्डले विगत 3 दशकमा आफ्नो भूभागलाई तुलनात्मक रूपमा सुरक्षित राख्न सफल भएको छ। सोमालील्यान्डमा बहुदलीय प्रणाली छ र नियमित निर्वाचन हुँदै आएको छ। यहाँ सन् 2003, 2010 र 2017मा राष्ट्रपति चुनाव सम्पन्न भइसकेको छ, जसलाई अफ्रिकाका धेरै मुलुकहरूको तुलनामा अत्यन्त शान्त र व्यवस्थित मानिन्छ। यद्यपि राजनीतिक प्रतिस्पर्धा कहिलेकाहीँ विवादास्पद बन्छ, तर हिंसालाई नियन्त्रणमा राख्न समुदाय स्तरीय मेलमिलाप प्रणाली निकै प्रभावकारी देखिन्छ। दर्शकवृन्द, आज हामीले यो भिडियोमा स्वतन्त्र बन्नलाई सङ्घर्ष गर्दै गरेको अफ्रिकी मुलुक सोमालील्यान्डको कुरा गर्यौं। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। भिडियो के कस्तो लाग्यो र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहोला। यस्ता अन्य जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। आजलाई धेरै धेरै धन्यवाद।